जय श्री हरि। यो सर्वपितृ औँसीका दिन सोह्र श्राद्धको अन्तिम दिनका दिनमा सूर्यग्रहण लाग्दैछ भनेर धेरैले सुनिराख्नु भएको छ होला। यो हल्ला हो कि सत्य हो? यदि हो भने यसको राशिफल के छ, कहाँ कहाँ लाग्दैछ, कति बजे लाग्दैछ, त्यसको स्पष्ट जानकारी दिनका लागि उपस्थित छु। म धर्मराज अर्याल, हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हल्ला कहिलेलाई त भन्दा विक्रम सम्वत 2082 साल असोजको 5 गते आइतबारको दिन, अङ्ग्रेजी समयअनुसार 2025 सेप्टेम्बर 21 को दिनमा सूर्यग्रहण लाग्दैछ भनेर विविध माध्यमबाट सुनेर हामीलाई भक्त सज्जनहरूले धेरै प्रश्न गरिसके पछाडि हजुरहरूका लागि स्पष्ट जानकारी दिने उद्देश्यका साथ मैले यो जानकारी प्रस्तुत गरेको छु। यो सूर्यग्रहण हल्ला हो कि सत्य हो भन्दा यो सत्य नै हो, तर नेपाल, भारत लगायतका यी एसियाका देशहरूमा यो सूर्यग्रहण देखिनेवाला छैन, तर विदेशमा यो सूर्यग्रहण देखिन जानेछ। त्यसै कारणले गर्दा विदेशमा पनि धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरूले यो कुरालाई स्पष्ट सुन्नुहोला र आफ्ना इष्टमित्रलाई हजुरहरूले यो सेन्ड गरिदिन सक्नुहुनेछ, हेर्न लगाउन सक्नुहुनेछ, बार्न लगाउन सक्नुहुनेछ। सूर्यग्रहण असाध्यै फलदायी र चाहिँ हामी सकारात्मक हुनुपर्ने विषय पनि हो। अब यो कहाँ कहाँ लाग्ने छ त भन्दाखेरि नेपाल, भारत लगायतका देशहरूमा देखिने छैन, तर अस्ट्रेलियामा यो सूर्यग्रहणलाई हामीले आंशिक रूपमा देख्न सक्नेछौँ, न्युजिल्यान्डमा देख्न सक्नेछौँ, प्रशान्त महासागरका तटीय क्षेत्रहरूमा देख्न सक्नेछौँ, अन्टार्क्टिकाका क्षेत्रहरूमा हामीले देख्न सक्नेछौँ। गुगल र एआईका माध्यमबाट आफू बसेको देशमा विदेशमा हुनुहुन्छ भने लाग्दैछ छैन हजुरले आफै पनि यकिन गर्न सक्नुहुनेछ, निश्चित गर्न सक्नुहुनेछ। त्यसै कारणले गर्दा हजुरले यसरी बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। र जहाँ सूर्यग्रहण लाग्दैछ त्यस देशहरूमा विशेष गरेर अस्ट्रेलियामा पनि धेरै नेपालीहरू हुनुहुन्छ। त्यसै कारणले गर्दा हामीले विविध माध्यमबाट त्यहाँ कति बजे लाग्दैछ भन्ने कुरा जानकारी सङ्कलन गरेका छौँ। त्यहाँको स्थानीय समयअनुसार, त्यहाँको लोकल टाइम अनुसार बिहान 6 बजेर 13 मिनट जाँदा अस्ट्रेलियामा सूर्यग्रहणको प्रभाव देखिन जानेछ भने बिहान 7 बजेर 36 मिनटसम्ममा हजुरको सूर्यग्रहण समाप्त भइसकेको हुनेछ भने न्युजिल्यान्डमा पनि धेरै नेपालीहरू हुनुहुन्छ। त्यसै कारणले गर्दा बिहान 5 बजेर 41 मिनट जाँदा त्यहाँको स्थानीय समय अनुसार सूर्यग्रहण सुरु हुनेछ र बिहान 8 बजेर 36 मिनटसम्ममा सूर्यग्रहण समाप्त भएर जानेछ भन्ने जानकारी प्राप्त भएको छ। हजुरहरूले यसै गरी अगाडि बढ्नुहोला। र जहाँ सूर्यग्रहण लाग्दैछ त्यस देशमा रहनुहुने महानुभावहरूले जान्नुपर्ने जहिलेसुकै सूर्यग्रहणको सूतक 12 घन्टा अगाडिबाट सुरुवात हुन्छ। अब सबै कुरा बार्न सम्भव होला नहोला, तर कम्तीमा पनि सूर्यग्रहण लागेको बेलामा हजुर नसुत्ने, यौन सम्बन्ध नराख्ने, भोजन नगर्ने, नपिउने, सकभर हामी दिशा पिसाब पनि यो समयमा नजानु भनेर शास्त्रले आदेश गरेको छ। जति सम्भव हुन्छ पालन गर्ने प्रयत्न गर्नु र यो समयमा जप, ध्यान, भजन, कीर्तन, सत्सङ्ग सकारात्मक हुने यस्ता कर्महरू यो समयमा हामीले गर्न सके असाध्यै राम्रो हुने गर्दछ। भोजन नगर्नेसम्म यति भए पनि पालन गर्नु यो सबैभन्दा उत्तम कर्म हुन जानेछ। यो कुरालाई हजुरहरूले ख्याल गरेर यथासम्भव ग्रहणका नियमहरू बारेर अगाडि बढ्नु। यो कन्या राशिमा सूर्यग्रहण लाग्न गइराखेको छ, त्यसै कारणले गर्दा कन्या राशिका महानुभावहरूका लागि म राशिफल बताउन गइराखेको छु। हजुरहरूका लागि घात भन्ने फल प्राप्त हुनेछ भने तुला राशिका महानुभावहरूलाई व्यय खर्च भन्ने फल प्राप्त हुनेछ। त्यसै गरी आएर वृश्चिक राशिका महानुभावहरूलाई लाभ फाइदा भन्ने फल प्राप्त भएको छ भने धनु राशिका महानुभावहरूका लागि यो सूर्यग्रहण सुख भन्ने फल प्राप्त भएको छ। यसै गरी आएर मकर राशिका महानुभावहरूका लागि माननाश होइन मानहानि हुन सक्ने भनेर बताएको छ भने कुम्भ राशिका महानुभावहरूका लागि कष्ट भन्ने फल प्राप्त भएको छ भने मीन राशिका महानुभावहरूलाई स्त्री पीडा हैन, छोरी मान्छेलाई पुरुषबाट हानि र चाहिँ पुरुषहरूलाई स्त्रीबाट हानि हुन सक्ने भनेर भनेको छ। त्यसै गरी आएर मेष राशिका महानुभावहरूका लागि सौख्य भन्ने फल प्राप्त भएको छ भने राशिका महानुभावहरूलाई सुख चिताएको कुरा प्राप्त हुने सुखदायी फल प्राप्त भएको छ सौख्य भन्ने भने वृष राशिका महानुभावहरूका लागि चिन्ता भन्ने फल प्राप्त हुन गएको छ। मिथुन राशिका महानुभावहरूका लागि व्यथा भन्ने फल प्राप्त भएको छ भने कर्कट राशिका महानुभावहरूका लागि श्री प्राप्ति अर्थात् धन सम्पत्ति प्राप्त हुन सक्ने योग बनेको छ र सिंह राशिका महानुभावहरूका लागि क्षति भन्ने हानि नोक्सानी हुन सक्ने फल प्राप्त भएको छ। यो समयमा हजुरहरू सकारात्मक भएर हैन सूर्यका ओम घृणिः सूर्याय नमः, ओम सूर्याय नमः, भास्कराय नमः आदि मन्त्र सुन्ने, आदित्य हृदय स्तोत्र पाठ गर्ने सुन्ने गर्नाले, हनुमान चालिसाहरू पाठ गर्नाले हजुरलाई चाहिँ ग्रहणको शुभ फल प्राप्त हुन जानेछ।
हैन। अब हेरेर अशुभ हुने भन्ने होइन, मलाई अशुभ रहेछ हेर्न हुन्न, हैन, हेर्न सबैले हुन्छ, तर सूर्यग्रहणलाई हामीले विशेष चाहिँ चस्माहरू लगाएर विभिन्न हैन पानीमा हेरेर हेर्न सकिनेछ, तर सिधा आँखाले हेर्न हुँदैन भनेर विज्ञानले भन्ने गर्दछ। यो कुरालाई ख्याल गर्नुहोला र चाहिँ यो समयमा सकारात्मक रहेर अगाडि बढ्नुहोला र ग्रहणले छोडिसकेपछि थोरै धेरै कन्याकुमार गुरु ब्राह्मणहरूलाई दान दक्षिणा गर्नाले पनि शुभत्वको प्राप्ति हुने गर्दछ र यथासम्भव अशुभ फल हुनुभएका जनहरूले ग्रहणका फलहरूलाई बारेर अगाडि बढ्नुपर्ने हुन्छ। हजुरहरू जो नेपालमा हुनुहुन्छ, भारत लगायतका एसियाका देशहरूमा हुनुहुन्छ, अरबियन देशहरूमा हुनुहुन्छ, उहाँहरूले बार्न परेन। निर्धक्कताका साथमा श्राद्ध तर्पण आदि कर्महरूलाई गरेर अगाडि बढ्न सक्नुहुनेछ र जहाँ लाग्दैछ त्यस देशमा भने ग्रहणले छोडिसकेपछि बिहानकै समयमा छ, छोडिसकेपछि नुहाई धुवाई गरेर श्राद्ध आदि कर्म तर्पण आदि सबैलाई अगाडि लान सक्नुहुनेछ। यसरी हजुरहरू बुझेर अगाडि बढ्नुहोला। हजुरहरू सम्पूर्णलाई हामी घटस्थापना आदि धेरै जानकारीहरू प्रस्तुत गरेका छौँ, हेरेर अगाडि बढ्नुहोला, सबैलाई सेयर गर्नुहोला, इष्टमित्रलाई सेयर गर्नुहोला भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण।